हेलो साथीहरू नमस्ते, म परशुराम पाण्डे। तपाईहरु हेर्दै हुनुहुन्छ all tips in Nepal. Please मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। भिडियो हेरिसकेपछि लाइक कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुलाई म आज यस्तो कुरा बताउन गइरहेको छु जस्तो हामीलाई कुनै पनि अर्को देशको साथी छ, अर्को कन्ट्रीको, चाइनाको, कोरियाको, इन्डियाको, पाकिस्तानको, कुनै देशको, मलेसियाको, यस्तो कुनै पनि कन्ट्रीको साथीहरू छ र तपाईहरुलाई एसएमएस गर्छ, उसले उसकै भाषामा गर्छ र इङ्ग्लिसमा गर्छ या कोहीमा गर्छ, तपाईहरुलाई पढ्न आउँदैन राम्रोसँग, आफ्नो इङ्ग्लिसमा अलिकति कमी छ। त्यसको लागि तपाईहरुले त्यस्तो छ भने तपाईहरुले गुगल ट्रान्सलेसन भन्ने तपाईहरुले युज गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले प्ले स्टोरमा जानुपर्नेछ। तपाईहरुले एकचोटि यसलाई डाउनलोड गर्नुहोला, यति राम्रो यति पावरफुल छ यो एप्स। तपाईहरुले यहाँ सर्च गर्नुपर्नेछ। तपाईहरुले यहाँ गुगल ट्रान्सलेट सर्च गर्नुपर्ने हुन्छ। जस्तो तपाईहरुले ट्रान्सलेट सर्च गर्ने बित्तिकै तपाईहरुले देख्न सक्नुहुनेछ, हामीले यो चाहिँ युज गर्नुपर्नेछ। यो चाहिँ यसलाई हामीले डाउनलोड गर्नुपर्नेछ। जस्तै मैले यसलाई अलरेडी डाउनलोड गरिसकेको छु, तपाईहरुले देख्न सक्नुहुनेछ। मलाई ओपन बनाएर देखाइरहेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। 500 मिलियनले यसलाई डाउनलोड गरिसकेका छन्। यसको रेट पनि राम्रै छ, तपाईहरुले देखिरहनु भएको छ। त्यसपछि यसको रेट पनि 4.4 छ, राम्रो रेट छ, तपाईहरुले देखिसक्नु भएको छ। यसको लागि तपाईहरुले डाउनलोड गर्नुहोला र मैले यसलाई अलरेडी डाउनलोड गरिसकेको छु र तपाईहरुलाई देखाउनेछु म। तपाईहरुले देख्न सक्नुहुनेछ कसरी यसलाई चाहिँ हामीले ओपन गर्नेछौँ र के के हामीले यसमा सुविधा लिन सक्नेछौँ र म तपाईहरुलाई त्यही देखाउन गइरहेको छु आजको विषयमा। सो तपाईहरुले यसको लागि सिम्पली तपाईहरुले आफ्नो डाउनलोड गरिसकेपछि सिम्पली यसको लागि तपाईहरुले यसलाई ओपन गर्नुपर्नेछ। जसरी तपाईहरुले यसलाई ओपन गर्नुहुन्छ यस्तो खालको इन्टरफेस ओपन हुनेछ। जस्तै तपाईहरुलाई कुनै लेटर आयो कसैबाट, कहीँबाट लेटर आयो, तपाईहरुलाई पढ्न आएन भनेदेखि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँ ल्याङ्ग्वेज तपाईहरुले चुज गर्नुपर्नेछ, केमा के ट्रान्सलेट गर्ने। जस्तो मलायुलाई चाहिँ मलेसियन भाषालाई नेपालीमा गर्ने भने यहाँ गर्नुहोला र यहाँ इङ्ग्लिसको भाषालाई नेपालीमा बनाउने हो भने नेपालीमा बनाउनु होला, हिन्दीको लागि हिन्दीमा। तपाईँले धेरै थरी भाषाहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। धेरै कन्ट्रीहरूको भाषा यहाँ छ र तपाईँहरूलाई म सिम्पली इङ्ग्लिसमा तपाईँहरूलाई देखाउनेछु। जस्तै म यहाँ लेख्छु त्यहाँ नेपालीमा, जस्तै म यहाँ लेख्नेछु, जस्तै मैले how are you भनेर लेखेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर तिमीलाई कस्तो छ भनेर जस्तै म यहाँ बोल्नेछु, मेरो सिस्टम अनुसार बोल्न मिल्यो भने how are you तपाईँहरूले देख्न सक्नुहुनेछ। How are you भनेर तपाईँहरूले यहाँ आफूले तपाईँहरूले देख्न सक्नुहुनेछ र म यहाँ पनि ट्राई गर्नेछु। How are you तपाईँहरूले देख्न सक्नुहुन्छ, तिमीलाई र उसले भनिसकेको पनि छ। र हामीले यसको लागि जस्तै तपाईँहरू कसैले हामीलाई म्यासेज पठाएको छ, कसैले यस्तो लेटरहरू पठाएको छ, त्यसको लागि हामी फोटो खिचेर हामी पढ्न सक्छौँ। जस्तै सिम्पली म तपाईँहरूलाई देखाउनको लागि यति मात्र फोटो खिच्नेछु र तपाईँहरूलाई म देखाउनेछु कि यस लेटरमा के भन्न खोजिएको छ भनेर तपाईँहरूलाई म देखाउन गइरहेको छु। सो हामीले यसरी कलमा गर्नुपर्नेछ र तपाईँहरूले ट्रान्सलेट गर्नुपर्नेछ र तपाईँहरूले देखिसक्नु भएको छ, माथि इङ्ग्लिसमा देखाएको छ र तल तपाईँहरूले देख्न सक्नुहुनेछ कुनै पनि सबै नेपालीमा आइसकेको छ। जस्तै हामी कोही चाइनिज साथी छ भने हामीले इङ्ग्लिसमा यहाँ बोलेर या हामी यहाँ नेपालीमा गरेर हामी यहाँ चाइनिजमा लिन सक्छौँ। जस्तो हामी यहाँ नेपालीमा बोल्नेछौँ र हामी तपाईँहरूलाई देखाउनको लागि हामी जस्तै चाइनिज गर्नेछौँ। जस्तै तपाईँहरूले देख्न सक्नुहुनेछ माथि यो नेपालीमा आएको र अहिले त्यो चाइनिजमा तपाईँहरूले देखिरहनु भएको छ। जस्तै हामी यो मेसेज अब हामी कोही चाइनिज साथीलाई फाल्न सक्छौँ भने हामी यति गरेर हामी कुनै म्यासेजमा गएर, जस्तो म्यासेजमा गएर हामी यसको लागि हामीले तपाईँहरूलाई अर्को साथीलाई पठाउनु छ भने त्यसलाई सिम्पली तपाईँहरूले पेस्ट गरेर तपाईँले पठाउन सक्नुहुनेछ। हस् त साथीहरू, आजको लागि यति नै। भिडियो हेरिदिनु भयो, धन्यवाद। भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद।